नेपाली कांग्रेसले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि प्रश्न उठाएको छ। नेपाल श्रीलङ्काको बाटोमा जाँदैछ भनेर सार्वजनिक रूपमा आतंक फैलाएको भन्दै कांग्रेसले अधिकारीमाथि प्रश्न उठाएको हो। बुधबार प्रतिनिधि सभामा विशेष समय लिएर कांग्रेसका तर्फबाट सांसद मीनबहादुर विश्वकर्माले गभर्नर आफैले मुलुक श्रीलङ्कातिर जाँदैछ भनेर हिँडेको बताउनुभयो।
एउटा कुनै मुलुकको अर्थतन्त्र कमजोर हुँदै गर्दा त्यसैको अर्को मित्र राष्ट्रले श्रीलङ्काको बाटोमा जान्छ, श्रीलङ्का जस्तो भइन्छ भन्दा त्यो देशको मान हुन्छ, सम्मान हुन्छ वा हाम्रो मित्रता कायम रहन्छ कि रहँदैन। त्यसैले हाम्रो देशको अर्थतन्त्रको जिम्मा त हाम्रो देशको सरकारले लिने होला, हाम्रो देशको गभर्नरले लिने होला, अर्थविदहरूले लिने होला, सम्बन्धित व्यक्तिहरूले लिने होला नि। तर हामीले कहिले कुनै एउटा घटना घट्यो भने कुनै अर्को ध्रुवको देशको उदाहरण दिन्छौँ। हामीले सचेतीकरण पनि पाइसकेका छौँ। विगतको सरकारले कुनै एउटा घटना घट्दा, बलात्कारको घटना घट्दा कुनै एउटा देशको नाम लिएर रोस्टममा बोले बापत त्यो देशको राजदूतावासले हाम्रो मन्त्रीलाई चिठी लेखेको थियो विगतको सरकारमा। त आज पनि हामी के भनिराखेका छौँ, श्रीलङ्काको भनिराखेका छौँ। एउटा मित्र राष्ट्रलाई अप्ठ्यारो परेको बेला हाम्रो देशका नेताले, मन्त्रीहरूले गिज्याउनु उपयुक्त हुँदैन, त्यो अमर्यादित हुन्छ, अपमान हुन्छ, त्यो बन्द गर्नुपर्छ। गभर्नर जस्तो जिम्मेवार व्यक्तिले कुनै एउटा पार्टीको सल्लाहकार भएर अनि यो सरकारलाई सहयोग गर्नुपर्नेमा निरन्तर सार्वजनिक कार्यक्रमहरू मार्फत यो देश श्रीलङ्का हुन्छ, अब टाट पल्टिन्छ भनेर रियल इस्टेट कारोबारीहरूलाई निषेध गर्ने, निजी क्षेत्रलाई हतोत्साही गर्ने अनि सँगसँगै सेयर मार्केटमा जहिले पनि निषेध र बन्दको कुरा गरेर सेयर मार्केटको लाखौँ मानिसहरू, 40 लाख जनतालाई एकदम हतोत्साही गरेर अत्याउने काम भइराखेको छ, यो बन्द गरिनुपर्छ।
गभर्नरले सल्लाह दिएर सरकारलाई सहयोग गर्नुपर्नेमा सार्वजनिक मञ्चहरूबाट श्रीलङ्का हुन्छ, अब टाट पल्टिन्छ देश भनेर आतंक फैलाएको उहाँको आरोप छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले एमालेको अर्थ विभागमा रहेका एम अधिकारी खोटाङ भन्ने व्यक्ति नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी हुन् कि होइनन् भनेर प्रश्न गर्नुभयो। सांसद शर्माले राष्ट्र बैंक ऐन तथा नियमावलीको विषयमा गभर्नर र डेपुटी गभर्नर कुनै पनि दलमा आबद्ध व्यक्ति नियुक्ति गर्न नमिल्ने व्यवस्था रहेको समेत बताउनुभयो।
छिमेकी मुलुक श्रीलङ्का जस्तो हामी हुँदैछौँ भन्ने कुरा पनि जिम्मेवार व्यक्तिहरूबाट त्यो अभिव्यक्त हुँदै आएको छ। यसै सन्दर्भमा हिजो र आजका मिडियाहरूमा जुन प्रकारको समाचार सम्प्रेषण भएको छ त्यसले हामी सबैको गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्था, राष्ट्र ब्याङ्क जस्तो देशको अर्थतन्त्र सम्हाल्ने संस्थाका प्रमुख गभर्नर महाप्रसाद अधिकारी राजनीतिक दलको कुनै पनि राजनीतिक दलमा आबद्ध हुन नपाउने राष्ट्र ब्याङ्क ऐन, राष्ट्र ब्याङ्क कर्मचारी नियमावली, त्यसका विपरीत नेकपा एमालेको अन्तर्पार्टी निर्देशनमा योजना तथा अर्थ विभागका सदस्य भनेर जुन एम अधिकारी खोटाङ भन्ने व्यक्तिको नाम आएको छ, ती एम अधिकारी खोटाङ भन्ने व्यक्ति राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी हुन् भन्ने विषयले पनि ठुलै चर्चा पाएको छ। सम्माननीय सभामुख महोदय, हामीले एकातिर अर्थतन्त्रको बिग्रदो अवस्थामा छ भनेर चर्चा गरिरहेका छौँ, आरोप र प्रत्यारोपमा उत्रेका छौँ, कसका कारणले यो भएको छ भनेर एउटा आरोप पनि लगाइरहेका छौँ र त्यसले गम्भीर रूप पनि लिएको छ।
नेकपा एमालेका सांसद खगराज अधिकारीले हतियार खरिद गर्न सुरक्षा निकायले माग गरेको कुरा बाहिर आएको बताउँदै औचित्यसहित सरकारले संसदमा त्यसबारे जानकारी दिनुपर्ने माग गर्नुभयो। उहाँले विदेशी मुद्रा सञ्चित घट्दै गएको अवस्थामा बजेट मार्फत नभएर बजेट रकमान्तर गरेर हतियार खरिद गर्नुपर्ने आवश्यकता किन भयो भन्ने बारे संसदमा प्रधानमन्त्री र गृहमन्त्रीले जानकारी दिनुपर्ने बताउनुभयो।
को राम्रो अध्ययन नगरिकन अब 12 बोर छर्रा समेत हान्न सक्ने गरी 10 वर्ष पहिले सेक्युरिटीले मानव अधिकारसँग सङ्घ संस्था सम्बन्धित सङ्घ संस्थाहरूले, आधिकारिक संस्थाहरूले यो अनुचित छ र किन्न हुन्न भनेको छ। तर आज मैले सुन्दैछु सम्मान्य सभामुख महोदय, अहिले यति दबाब दिइँदैछ कि 2 दिनभित्र एलसी खोल्न दबाब दिइँदैछ अत्यन्तै ठुलो ठाउँबाट। यो कसका लागि? कमिसनका लागि या जनताको जीवधनको सुरक्षाको लागि? सम्मान्य सभा महोदय, जनताको जीवधनको सुरक्षा जनताको छातीमा छर्रा हानेर हुन सक्दैन। सम्मान्य सभा महोदय, यो गोली स्वयं सेक्युरिटीले पनि हुँदैन भनेको छ, छर्रा हान्न पाइँदैन भनेको छ।
हामी मानव अधिकारका लागि अत्यन्तै संवेदनशील मुलुक हौँ सम्मान्य सभा महोदय। यस्तो ठाउँमा अरबभन्दा बढीको कमिसनको खेल भइरहेको छ। कमिसन बाहेक यो सरकारको नजर अन्त जान्छ कि जाँदैन सम्मान्य सभा महोदय? कमिसनै कमिसनमा सरकार चुर्लुम्म डुब्न थालेको छ र सरकार बदनाम भएको छ। सरकार मात्रै बदनाम हुँदैन, नेपालमा यस्तो सरकार छ र चुप्प लाएर बस्ने सञ्चार मिडिया छ र प्रतिपक्ष छ भन्ने कुरा भयो भने यो व्यवस्थामाथि गम्भीर प्रहार हुन्छ। सम्मान्य सभा महोदय, हामी भन्न चाहन्छौँ कि नियमित बजेट होइन सम्मान्य सभा महोदय, यो रकमान्तर गरेर जनताको छातीमा गोली हान्ने र पुलिस प्रशासनलाई बदनाम गर्न पुलिसले माग गरेको छैन।